र हामीले एउटा अपर्च्युनिटी पनि पाएका छौँ। I hope film सफल हुन सँगसँगै देश पनि सफल होस् र देशबाट बाल विवाह र दाइजो प्रथा जस्तो यो कुरीति चाहिँ छिटोभन्दा छिटो उन्मूलन हुन सकोस्। Thank you.
Thank you नमस्ते। यहाँ उपस्थित हुनुभएको सबैजनामा मेरो हार्दिक नमस्कार। सुन्नु क्या केकीलाई जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो, हरेकचोटि जस्तो राजा रानी फिल्मलाई लिएर म एकदम धेरै एक्साइटेड छु। खासमा भन्नुपर्दा त धेरै पछि आफ्नै फोटो टक्क देख्दा चाहिँ खुसी लाग्छ है। अहिले यहाँ चाहिँ के होइन, त्यहाँ मोबाइलले चेक गर्नुभएको छ अनुपजीले। अनि त्यही हो, राजा रानीले एउटा इस्युलाई लिएको छ, तर एकदम त्यो मनोरञ्जनात्मक हिसाबमा चाहिँ एउटा सानो इस्युलाई हामीले छोएको छौँ, लिएको छौँ। यम दाइले जुन हिसाबले हामीलाई स्टोरी सुनाउनु भएको थियो, के के पनि आउँदैछ भन्नुभयो, त्यो बेला मैले सम्झन चाहेँ, ए अँ है के के आउँदैछ ल भनेर आएँ। जे भयो भने अब उसको फिल्म हेरिरहेको मान्छे अनि अब केकीसँग अपोजिट भएर काम गर्न पाउँछु भन्दा मलाई एकदम धेरै खुसी लागिरहेको थियो। अनि गएँ, मैले स्टोरी सुनेँ, मैले सुरुमा स्क्रिप्ट पढ्नुभन्दा मलाई स्टोरी सुनाउनु भयो। अनि सधैँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि एकजना कलाकारले साँच्चीकै काम गर्छु भनेर सोच्दाखेरि चाहिँ मैले काम मात्रै गर्छु भन्दाखेरि पनि मैले गरेको काम लिएर चाहिँ हाँसोस् मजाले, सबै अडियन्सहरूले एकदम धेरै खुसी भएर हलबाट जाउँ, तर घर पुगिसकेपछि चाहिँ एकचोटि दिमागमा चाहिँ टुङ्ग लागोस्, ए त्यो फिल्ममा यो ल्याएको थियो यार, यसले त यस्तो हो है साँच्ची यो हो भनेर एकजनाले मात्रै पनि त्यो फिल गर्यो भने चाहिँ त्यो सफलता हो जस्तो लाग्छ। जुन हिसाबले हामीले दाइजो प्रथालाई उठाएको छौँ, यो एकदम तराईको स्टोरीमा बनेको एउटा गाउँको टिपिकल लभ स्टोरी हो। ट्रेलरमा पनि देखिरहनु भएको छ होला, प्यारवाला साडीमा दहेज हुँदैन मुखियाजी। सो पक्कै पनि हामीले दाइजोको कुरालाई लिएर चाहिँ त्यसलाई बेस बनाएर चाहिँ एकदम त्यो हिसाबले चाहिँ हाम्रो स्टोरी बाँधिँदै गएको छ फिल्ममा। अनि अब प्रमोसनको लागि हामी आउट अफ भ्याली जाँदैछौँ। धेरै पछि नै अडियन्सहरूसँग साक्षात्कार गर्ने मौका पाउँदैछु, त्यसको लागि पनि म एकदम धेरै उत्साहित छु। बाँकी कुरा के भन्नु छ? मुभी भदौ के भदौ भने पौष 21 गते रिलिज हुँदैछ, जान 5मा। अनि अरू मैले के भन्नु लागेको थिएँ, ढ्याक्क बिर्सेँ।
डायलग फिल्मको।
डायलग? कुन डायलग?
त्यही थियो नि।
रानी प्यारवाला साइडमा दहेज हुँदैन मुखियाजी। अरू के थियो? ए, सारा खेतमा बुट्टी फुलको दोकान लागेछ रानी। जाउँ न। त्यही हो, अब सधैँ एउटा कलाकारलाई होप हुन्छ मेरो फिल्म चलोस्, सबैले हेरोस् भनेर। मेरो नि त्यही छ, मलाई चाहिँ अझ एकदम धेरै आश छ। तपाईँहरूको साथ चाहिन्छ, दिइ पनि रहनु भएको छ होइन? त्यही हो, धन्यवाद केकीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। हामीले कामेश्वर दाईलाई मिस गरिरहेको छौँ। अनि त्यही हो, अनि यम दाई, हाम्रो सबै टिमलाई धेरै धेरै धन्यवाद। भोलिबाट हामी घुम्न जाँदैछौँ, घुम्न सँगसँगै हामी पुरा मेसेज दिएर सबैको मनमा, सबैको मस्तिष्कमा पौष 21, पौष 21, पौष 21 के भन्ने होइन। Thank you so much.
First of all चाहिँ केकीजीलाई happy birthday and love you. अनि हाम्रो यो राजा रानीको यो हाम्रो यो टिम वर्कले चाहिँ पक्कै पनि एकदम राम्रो आउटकम निक्लेको छ, त्यो मलाई थाहा छ। अनि हामी सबैको हार्डवर्कले चाहिँ एकदमै एउटा राम्रो आउटपुट पनि दिएको छ। त्यसैले यो राजा रानीले चाहिँ जुन यो दाइजो प्रथा दिएको छ, त्यसले जुन झन् त्यसमाथि पनि हामीलाई यो जुन अहिले अर्गनाइजेसनले हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसले झन् एउटा हामीलाई बलियो पिलर जस्तो स्ट्रङ बनाइदिएको छ। त्यसैले उहाँको अर्गनाइजेसनलाई एकदम thank you. अनि हाम्रो राजा रानीलाई एकदम झन् राम्रो सपोर्ट मिलेको छ र यसले पक्कै पनि यो हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ एउटा राम्रो मेसेज दिनेछ भनेर चाहिँ प्रतीक्षा राखेको छु। Thank you.
उपस्थित सबैलाई मेरो हृदयदेखि नमस्कार। आज राजा आज हाम्रो फिल्मसँग एउटा अभियान जोडिन आएको छ, विशेष गरेर दाइजो विरुद्धको अभियान हो। त्यसमा म एकदमै खुसी भएको छु। फिल्मको बारेमा त सबैले भनिसक्नुभयो। विशेष फिल्म चाहिँ हाम्रो एकदमै मनोरञ्जनात्मक हो। यसमा सन्देश मात्रै छैन, त्योभन्दा बढी कमर्सियल भ्यालु बोकेको छ र दाइजोको कुराहरू उठाइएको हुनाले मलाई पनि आउनु भएको हो। त्यसमा जोडिन पाउँदा मलाई पनि खुसी लागेको छ। अभियान आजदेखि सुरु हुँदैछ, त्यसको लागि धन्यवाद। र एउटा कुरा भन्न बिर्सेँ, सबभन्दा पहिला त केकीको जन्मदिनको शुभकामना सम्पूर्ण टिमबाट पनि। राजरानीको बारेमा मैले पहिला पनि भनिसकेँ, तराईको लभ स्टोरी मुभी हो र योसँग जोडिएका धेरै राम्रो रमाइला कुराहरू पछि पछि पनि आउँदै गर्लान्। अहिलेलाई यति हो। त हजुरहरूको उपस्थिति भइदियो, यसमा एकदमै खुसी छु र सम्पूर्ण टिमको तर्फबाट सबैलाई धन्यवाद, नमस्कार दिँदै यति टुङ्ग्याउँछु। नमस्कार।
Happy birthday Keki.
धेरै धेरै धन्यवाद सबैलाई। र आदरणीय दाई राजेन्द्र थापा दाईले शुभकामना शुभेच्छा अभिव्यक्त गर्नुभएको छ। दाईलाई एकचोटि जोरदार ताली। Thank you so much दाई। अब दिनेश सिटौलाजीको पनि शुभकामना शुभेच्छा, सहयोग साथको कुरो हो। सम्पूर्ण पत्रकारलाई प्रतिनिधित्व गर्दै उहाँको भावना मैले बोल्थेँ, एकचोटि उहाँलाई जोरदार ताली। Thank you. र अब हामी एउटा सम्मानतर्फ लाग्दैछौँ। यो सम्मान बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपालबाट हुन लागेको सम्मान हो। डाक्टर गुणराज अवस्थीजीलाई म अगाडि आमन्त्रण गर्छु। अब उहाँलाई एउटा सम्मान प्रदान गर्छौँ। उहाँको विशेष कामका लागि, उहाँको योगदानका लागि यो सम्मान हो। बैतडी जिल्ला स्वास्थ्य कार्यालयको उहाँ प्रमुख हुनुहुन्छ र उहाँ बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपालसँग जोडिनु भएको छ। अघि राजकुमार सरले यहाँको बारेमा धेरै तारिफ गर्दै हुनुहुन्थ्यो। यहाँ जस्तो कर्मचारी, निजामती कर्मचारी यदि देशले धेरै पाउने हो भने कति सुन्दर बन्थ्यो भन्ने कुरा आउँथ्यो। एकचोटि अगाडि यहाँ जानु पर्यो। अब यहाँलाई यो सम्मान पत्र प्रदान गर्नुहुँदैछ। उहाँको सम्मान पत्र अगाडि ल्याइदिनका लागि म आग्रह गर्छु उहाँलाई। हजुर प्लिज।
हस्, धन्यवाद नरेश सर। अघि भन्नुभयो खास समयको सदुपयोग गरेको सर्टिफिकेट आउँदै गर्दा उहाँ सरकारी कर्मचारी हुनुहुन्छ, गाइनोकोलोजिस्ट हुनुहुन्छ, बैतडी जस्तो जिल्लामा धेरै वर्षदेखि काम गर्दै हुनुहुन्छ, सुदूरपश्चिमको दार्चुलादेखि थुप्रै जिल्लामा यहाँ मिडियाको व्यक्तित्व हुनुहुन्छ। सायद झन्डा गाड्ने डाक्टरको नाम यदि सुन्नु भएको छ भने उहाँ नै हो।
पछाडि सर नि त, सानो पछाडि होला है।
12-17 भयो है। 12-20मा केक काट्नु भनेको छ।
कहाँ गयो? ए ऊ बर्थडे सङ खोज्न गएको छ। ए होइन, यहाँ सरले गाए पुग्छ, अब तिमीले गाइदिए पुगिहाल्यो।
के त? के
Ready, 1, 2, 3,
go.
4,
बज्यो बज्यो बज्यो।
क्यामेरा नफाल न।
के खान चाहिँ खोकी लाग्छ। माजुले खोक्या खोके हुन्छ अब। साइड दिएन मात्र। रानीले राजालाई। खै डाक्टर साहब कहाँ हुनु, डाक्टर साहब?
बर्थडे गर्लबाट जानु, राजेशजी आउनु अगाडि। ल, सो त्यो हिसाबले हो। र उहाँ सन् 2072देखि 5 वर्ष योजना बनाउनु भएको छ बैतडी जिल्लालाई बाल विवाह मुक्त जिल्ला बनाउने भनेर, र त्यो योजनामा लागेर पुरै काम गरिराख्नु भएको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय रूपमा गरेको कमिटमेन्ट के हो भने सन् 2030 सम्ममा देशलाई बाल विवाह मुक्त बनाउने भनेको छ। हाम्रो सरकारले हस्ताक्षर गरिरहेको छ अन्तर्राष्ट्रिय स्तरमा। तर उहाँले बैतडीलाई 2021 सम्ममै बाल विवाह मुक्त जिल्ला बनाउने गरी दिनरात खट्नु भएको छ। यहाँ मिडियाको व्यक्तित्व हुनुहुन्छ, एकचोटि खोज्नुहोस् उहाँको बारेमा। अघि नरेश सरले भन्नुभयो उहाँ जस्तो कर्मचारी यो देशमा हुने हो भने सायद यो देशको मुहारै अर्को हुन्छ। त्यसको लागि पनि उहाँलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। Thank you.
धेरै धेरै धन्यवाद राजकुमार सर र हार्दिक बधाई डाक्टर गुणराज अवस्थी सरलाई। Thank you so much र फेरि पनि बधाई यहाँलाई। Thank you. र अब हामी अलिकति मनोरञ्जनतर्फ लाग्छौँ। त्यो हो, हामीले फिल्म राजा रानीको मैथिली भर्सनको ट्रेलर पनि हेर्छौँ, गीत पनि हेर्छौँ, अब भिडियो हेर्छौँ, त्यो प्रस्तुत हुन्छ। अब यहाँहरू अतिथि महोदयहरूलाई मैले दर्शक दीर्घामा आग्रह गर्छु। सम्मानित व्यक्तित्व डाक्टर गुणराज अवस्थीज्यूका केही शब्द अब हामीले सुन्छौँ।
धन्यवाद सबैलाई। स्वास्थ्य क्षेत्रमा 27 वर्ष काम गर्दा स्वास्थ्य।